कञ्चनपुरमा कसरी अगाडि बढिरहेको छ तीजको माहौल, व्रतालुहरूको सहभागिता कस्तो छ शिवालयहरूमा?
खासै एकदम उत्साहपूर्ण रूपमा मनाइएको देखिँदैन। आज बिहानै पनि के यहाँका त्यो निर्मला पन्तसँग सम्बन्धित रहेर यहाँको महिलाहरूले रातो वस्त्र लगाएर व्रत बस्नुपर्ने, तीज मनाउनु पर्ने ठाउँमा उनीहरूले कालो वस्त्र लगाइकन यो तीज नमनाउन निर्णय गरेका छन्। यसै उसमा चाहिँ विरोध गरेका छन्। यो तीज उनीहरूको लागि एकदमै महत्त्वपूर्ण भएको कुरा उनीहरूले भनिरहँदा पनि उनीहरूले तीज मनाउन नसकेको हामीसँग बताएका छन्। बिहान हामी गएका थियौँ, यहाँको सङ्घर्ष समिति छ, न्यायिक सङ्घर्ष समिति, ती महिलाहरूले आजलाई हामी तीज मनाउँदैनौँ, यसपालिको तीज हामीले मनाउँदैनौँ भन्ने कुरा गरिरहेका छन्।
प्रकाश, जस्तो हामीले दृश्यमा पनि देखिरहेका छौँ, यो तीजको अवसरमा जुन रातो रङ्गीचङ्गी चाहिँ वस्त्र धारण गरेर महिलाहरूले चाहिँ सजिने गरेका हुन्छन् र हामीले जुन कञ्चनपुरको दृश्यमा जुन कालो लुगा लगाएर जुन एउटा विरोधको शैलीलाई अपनाइरहेका छन्, यो चाहिँ समग्र कञ्चनपुर क्षेत्रभरि नै हो कि यो केही स्थानमा मात्रै यो विरोध स्वरूप चाहिँ यो यसरी साङ्केतिक रूपमा उनीहरूले आफ्ना प्रस्तुति राखिरहेका छन्?
नयन, यो साङ्केतिक रूपमा विरोध स्वरूप नै भन्नुपर्छ। अरू स्थानहरूमा सामान्यतया तीज मनाइरहेको अवस्था छ, धेरै अब उल्लासमय रूपमा चाहिँ नमनाउन सकेको हो। कञ्चनपुरमा यस्तो घटना घटिरहँदा उहाँहरू एक हिसाबले दुखित हुनुहुन्छ। अब कञ्चनपुरमा प्राय धेरै जसो ठाउँमा चाहिँ एकदमै भव्यताका साथ तीज हुने गर्दथ्यो, तर यसपालि त्यो तीज सकेन। जुन महिला आज यो विरोधमा छन् ती महिलाहरू पनि एकदमै उत्साहपूर्ण साथ तीज मनाउँथे, आफै आयोजना गर्ने त्यो महिलाको जमातमा पनि रहेको छ। भने यसरी कञ्चनपुरका अरू अरू ठाउँमा सामान्यतया आफ्नो घरमै सामान्यतया तीजहरू मनाइरहेको अवस्था छ। त्यति एकदमै खास उल्लासपूर्ण वातावरण भने हामीले देख्न पाएका छैनौँ।
यो तपाईँले जुन जानकारी गराउनु भयो, यो शिवालयमा पनि दर्शनार्थीहरूको भिड कम हो कि त्यहाँको अवस्था चाहिँ के छ, के पाउनु भएको छ यहाँले?
शिवालयमा त्यति धेरै छैन, फ्याट्टफुट्ट हामीले आज बिहान जाँदाखेरि अलिअलि हामीले देख्यौँ, त्यहाँ चाहिँ अब धेरै महिलाहरू कम भयो। अब एक किसिमको महिला अब न्यायकै पक्षमा कञ्चनपुर लागिरहेको हुँदाखेरि केही महिलाहरू न्यायकै लागि भनेर काठमाडौँ धाएका छन्, केही महिलाहरू यहाँ विरोधमा छन्, बिस्तारै त्यहाँ पनि जम्मा हुने क्रम थियो। हामी यसपालि विरोध नै मनाउँछौँ। धेरै जस्तो महिलाहरूलाई हामीले भेट्यौँ, उहाँहरूले भन्ने यसपालि के मनाउने, अब यस्तो किसिमको धारणा उहाँहरूले व्यक्त गर्नुभएको थियो।
हवस्, धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो कञ्चनपुर संवाददाता प्रकाश भट्ट। कञ्चनपुरमा जुन तीजको रौनक छ महिलाहरूलाई त्यति लागेको छैन र हामीले दृश्यमा पनि देखिरहेका छौँ रातो वस्त्र जुन रङ्गीचङ्गी एउटा चाहिँ सौभाग्यको प्रतीकको रूपमा लगाउने गरिन्छ र उनीहरूले त्यहाँ त्यति खासै चासो दिएका छैनन्। जसरी निर्मला पन्तको बलात्कार र हत्या भयो र त्यसको जुन वेदनामा अहिले कञ्चनपुरवासीहरू रहेका छन् र त्यसै अनुरूप उनीहरूले साङ्केतिक रूपमा यो विरोध पनि प्रदर्शन गरिरहेका छन्।